Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ अघि नै 6 बजीतिर उठेर नुहाइधुवाइ गरेर च्याट्ट हात्तीको अनि मैरीको अनि धमिराको गोलाको यस्तै यस्तै ठाउँको माटोले आज साउनी स्नान हो नि त। आज जनी पूर्णिमा 24 गते शनिबार हो। त्यसै कारणले गर्दाखेरि पोखरीमा आएर नुहाएको है। महिलाहरूको लागि ऋषि पञ्चमी भने जस्तै हामी पुरुषहरूको लागि साउनी स्नान महत्त्वपूर्ण हुन्छ क्या। त्यही हो, दोषहरू कटाउनको लागि। त्यही भएर नुहाइधुवाइ गरेर ट्याक्क कपडा लगाएर जाडो लास्टै गाइज। वरिपरिको मौसम त यस्तो है, कुहिरो है, देख्न सक्नुहुन्छ हजुरले ए पाहाडिनीको। अनि त्यही हो, अहिलेको चाहिँ बिहानको 7 बजेर 31 मिनट जति गएछ, 7:30 भयो, सानो बिहान 7:30 जति भएछ। अब एकैछिनमा पूजाहरू पनि तयार भएर लगभग भइसकेछ। अब सुरु हुन्छ अगाडि। अनि बिहान मैले उठेर मनतातो पानी पनि पिइसकेँ, अनि गिलो दुध पनि पिइसकेँ। त्यही हो, बाँकी चाहिँ अब पूजा गरेर भ्याएपछि। साथीहरू देख्न सक्नुहुन्छ है, बिहानहरूको पूजाहरूको लागि सब रेडी भइसक्यो। यता सप्तऋषि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा अनि एउटा अरुन्धती सहितको सप्तऋषि पनि रेडी बनाइयो। अनि जनै यहाँ डोरो अब पुजिन्छ र।
ओम भूर्भुवस्व सिद्धिबुद्धि सहिताय साङ्ग साउद सपा सवाहन सपरिवार श्रीमन महागणाधिपति एक अक्षय यतिष्ठ यावत् पूजा करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव भनेर गणेशलाई राखिदिनु। आसन भनेर अर्को एउटा फुल राखिदिनु गणेशमा। आसनार्थे पुष्पं समर्पयामि श्रीमन महागणाधिपतये नमः। अब हाम्रो पञ्चोपचारका अर्घहरू चढाइदिनु। पाद्यं समर्पयामि श्रीमन महागणाधिपतये नमः। अर्घ्यं समर्पयामि श्रीमन महागणाधिपतये सहस्रमूर्तये सहस्रपादाक्षि सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। पुनरात्मनि पञ्चामृत सुदक स्नानं समर्पयामि। मार्जन गर्नु। मार्जन नमस्तुरुन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि सहस्रनाम्ने पुरुषाय शाश्वती सहस्रकोटि युगधारिणे नमो नमः। अब फेरि यता उत्तरपट्टिको यजुर्वेदलाई भो यजुर्वेद यगच्छ यतिष्ठ यावत् पूजा करोमि तावत्तं सुस्थिर भव सुप्रसन्न भव सुतिरुदो वरदो भव। आसन भनेर अर्को एउटा फुल चढाइदिनु। आसनार्थे पुष्पं समर्पयामि यजुर्वेदाय नमः। अर्घहरू चढाइदिनु त्यहीँ, अर्घहरू त्यही चढाइदिनु। पाद्यम अर्घ्यम आचमनीयं पुनराचमनीयं पञ्चामृत शुद्धक स्नानं समर्पयामि यजुर्वेदाय नमः। मार्जन गर्नु। मार्जन नमस्तुरुन्ताय सहस्रमूर्त सहस्रपादाक्षि सहस्रनाम्ने पुरुषाय शाश्वती सहस्रकोटि युगधारिणे नमो नमः। अनि यहाँ देवीलाई पनि हातमा फुलले रात जोड्नु। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचर साम्ब सदाशिवाय नमः। अब धूप हालिदिनु। अब धूप हालिदिनु। ओम धूरं दुर्वामः
देवानामसि वैतमगो सस्नितमं पप्रितमं जुष्टतमं देवभूतमं गन्धतमाग्नेय सर्वदेवानां धूपयं प्रतिगृह्यताम्।
साम्ब सदाशिवाय नमः।
गुहवीरप्रदानं मे अस्तु दशवीरगो सर्वगणगो स्वस्तये
आत्मसनि
पशुसनि लोकसन्यवयसनि अग्निः प्रजां बहुला मे करोतन्नं पयोरेतो अस्मात्सु दत्त।
कदलीगर्भसंयुक्तं सुभद्रं प्रदीपितम् आरतिकं महापूर्वे पश्य मे वरदो भव। आरतिकं समर्पयामि साम्ब
सदाशिवाय नमः।
पुष्पाञ्जलि लिउँ सबैले हातमा फुल लिएर आउनु। फुल। बोले साम्ब सदाशिवजीको गणेश भगवानको सिद्धेश्वर महादेवको पाणिनि तपोभूमिको यहाँ स्थापित सम्पूर्ण देवी देवताहरूको कृष्णानन्द परमहंसजीको हिन्दू सनातन धर्मको
जय, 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 जय हो। महादेव शम्भो। राजा दानवेन्द्र महाबल तेन प्रतिबन्धामि रक्षे माचल माचल।
दानवद्यबलिराजा दानवेन्द्र महाबल तेन प्रतिबन्धामि रक्षे माचल माचल।
टिका लगाइदिनु र जान पर्यो उता।
नमस्कार साथीहरू, ल भर्खरै बिहानको नित्यकर्म पूजाहरूको सिद्धियो। अनि फेरि डोरो पनि यत्रो पुज्यो। अक्षताको टिको, पञ्चामृत र नरिवल मिसाएको प्रसाद। यता नि फलफुलहरू केरा र नस्पाती छन् चढाएको। आज मिठो मिठो खानको लागि मकै पनि छ प्रसादको रूपमा। क्वाटी भन्ने पनि प्रसाद छ आज मिठो मिठो। यो भर्खरै पूजा सिद्धेर अनि टिका अक्षता टिकाहरू लगाएर फुलपाती गरेर प्रसाद छ। डोरो पनि बाँड्ने त्यही हो। अनि यता हाम्रो गुरुजीले बाइक पूजा गर्नु लाउनु, पूजा गरिदिनु लाउनु है।
पूर्णिमा तिथौ शनिवासरे श्रवण नक्षत्रे आयुष्मान योगे कर्कट राशि स्थित श्री सूर्य, मिथुन राशि स्थित देवगुरु, मकर राशि स्थित चन्द्रमसि अन्य शेषेषु ग्रहेषु यथा यथा स्थितेषु सत्सु एवं ग्रहण विशेषण विशिष्ट।
ल त्यही हो गाइज, बिहानको नित्यकर्म पूजाहरूको सिद्धेपछि पुरै। ल अहिले यो ए मुसुर पिन लाएँ। ल अब अगाडि सामान्यमा देख्न सक्नुहुन्छ मान्छेहरू घुम्न आउनु आज। यस्तो कुहिरो ला, भर्खरै पानी परेको थियो। वरिपरिको मौसम पहाडी तपोभूमिको यस्तो आजको। ए हजुरले देख्न सक्नुहुन्छ, त्यहाँनिर हुनुहुन्छ मान्छेहरू, रमाइलो छ। उहाँ प्रतीक्षालयमा बस्नु, त्यहाँ रमाइलो। उहाँ भ्यू टावर पनि बस्नु, तर खासै देखि हेर्नु न सामुन्नेमा उहाँ पहाडी तपोभूमिकोमा यति बबाल भ्यू देखियो दामी। अनि वरिपरिको मौसम यस्तो छ गाइज चाहिँ पहाडी तपोभूमिको अहिले साँझको 7 बज्न लाग्यो।
मजत्पुरुषेण हविषा देवा यज्ञमतन्वतव सन्तोषस्यराजं ग्रीष्मे शरदवे आतेखं वर्तते
तमः।
हरि ओम इदं हवि प्रजननं
मे अस्तु सर्वगणगुंसस्ताये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलामे करोत्वन्नं पयोरेतो अस्मासु दत्त्वा।
कदली सर्वं गर्भसम्भूतम् आर्तिकं
गौरं गरुडावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवामि सहितं नमामि।
शिवाय आरतिकं समर्पयामि।
नित्याय शुद्ध्याय दिगम्बराय तस्मै वकाराय नमः शिवाय।
मन्दाकिनी
सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्पपूजिताय तस्मै वकाराय नमः शिवाय।
शिवाय
गौरी वदनाथविन्द्र सूर्याय दक्षाय दुर्नाशकाय श्रीनीलकण्ठाय विश्वध्वजाय तस्मै वकाराय नमः शिवाय।
वसिष्ठ
कुम्भो भवतोतमाय मुनीन्द्र देवाय चित्तशेखराय चन्द्राकवैश्वाय नरलोचनाय तस्मै वकाराय नमः शिवाय। रूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै वकाराय नमः शिवाय। तुषारहार धवलाय शुभ्रवस्त्रावृताय वीणावरदण्डधराय श्वेतपद्मासन या ब्रह्मशङ्करा प्रभृतिदेवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि। के गर्दै हुनुहुन्छ, हल्लीचल्ली सन्चै हुनुहुन्छ होला। जुन हाम्रो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, त्यो जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेर्दैकाले हेरिदिनु होला। हाम्रो भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको माया सपोर्टले गर्दा अगाडि बढ्न सक्ने नत्र सकिन्न। त्यही हो गाइज, आजलाई यति नै। अब थप बाँकी भोलि फेरि अर्को नयाँ भ्लगमा देखाउनेछु भन्दै love you guys, take care guys, tata, bye, good night.
Get over you.